नेपालमा खै के हो के हो, केही गर्ने मौकै नमिलेको हो कि? मैले त विदेशी भाषा पढेर विदेश जाने विचार गरेँ।
तेरो विचार मैले त के बनाउ र खै।
कता खासा किमाती साका? किन आनिया गिए यो आमासी मासिनका? हुन त खुनसाराम देउसीते आमासी मासिनका।
ओइ तैँले बुझिस्?
खै के भन्यो भन्न भनेर गयो।
खास यसलाई भएको चाहिँ के?
खै 2 वर्ष कोरियन भाषा पढेको रे, नाम निकाल्न सकेनछ। त्यसपछि जापान र नेपालको सम्झौता भएको सुनेपछि जापानिज भाषा पढ्यो। फेरि जापानले कर्मचारी नलाने भनिसकेपछि यसको हालत यस्तो।
धन्न बेलैमाथि यससँग भेट भएछ, नाइ भनी मेरो पनि यही चाल। अह, जे गर्छ छोरोले अब नेपालमै गर्छ।
हेर बा, अब छोरालाई कोरियन पढाएर मती बिगार्थ्यो, म छोरो पढ्दैन।
बा, म जापान सिकिमास।
ए बाबु, तैँले केही बुझिस्?
नाइ बा, म त केही बुझिनँ।
म जसरी पनि नियन खायो।
हे भगवान, यसलाई मैले कुन दिन जापानिज पढाएछु। बाबु, तैँले नेपाली त गप्टेल बनाइस्, इङ्ग्लिस त राम्रोसँग आउँछ होला नि।
अलिअलि।
ल ल, इङ्ग्लिसमा भन् त, के भन्न खोजेको हो?
I want to go Japan.
होइन, के भन्छ, जापान जाने रे।
होइन बाबु, कसरी जान्छस् जापान? जापानसँगको श्रम सम्झौता क्यान्सल भइहाल्यो।
Anyway, I want to go Japan.
जसरी भए पनि जापान जाने रे।
कसरी पठाउँ बाबा जापान तँलाई, कसरी पठाउँ?
Anyway, anyhow.
जसरी हुन्छ त्यसरी रे।
ल, तँलाई जापान पठाउने काम मेरो भयो, तर तैँले एकचोटि नेपाली भाषा सिक, भित्र नेपाली शब्दकोश छ, गएर पढ। ऊ बेला नेपालमै गर्छु नेपालमै बस्छु भन्दाखेरि नेपालको कमाइले चड्डी किन्ने पैसा पनि आउँदैन भनेर विदेश पठाउन खोजियो। अहिले आफूले खनेको खाल कहाँ आफै भरियो। ए दाइरे कता हिँडिस्?
जापान हिँडेको। राम्रोसँग बस्नु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। नमरी बाँचे कालैले साँचे भेटौँला अवश्य।
जापान हिँडेको भन्छस् बाबु, न भिसा लागेको छ, न टिकट काटेको छ, न गोजीमा पैसो छ, कसरी जान्छस् जापान?
तिमीले मलाई हेपेको। कति चाहियो पैसा? कति चाहियो? यति भएपछि त गइन्छ नि, गइँदैन? हिँड्दै गएँ भने पनि 2 महिनामा पुगिहाल्छु। समुद्रमा उत्रिनलाई यी ट्युब हिँडालेको छु, भएन?
दुई दुई महिना हिँड्न गाह्रो हुन्छ बाबु, खुरुक्क घर हिँड, एक दिन तँलाई मैले हवाईजहाजमै उडाएर पठाउँछु बाबु।
हो र?
ए ठुला कहाँ हिँड्यो त्यो? जा त त्यसलाई छोपेर ले ले। ए फेरि कहाँ हिँडिस् ए बाबु त?
तपाईँले घात गर्नुभयो बा मलाई। जापान पठाउँछु भनेर पठाउनु भएन। म जान्छु, अब जे गर्छु म आफैले गर्छु।
हत्तेरिका, सबै काम रेडी भइसक्यो, अब भिसा आउन मात्रै बाँकी छ। 2 दिनमा भिसा आउँछ। जा बाबु, मन सम्हालेर भित्र गएर सुत बाबु, जा। ए ठुला, अब केही न केही त उपाय गर्न पर्यो। तँ यसको चौकीदार बस, म केही यसो बुझेर आउँछु। यसलाई ठिक गर्न पर्यो। अमेरिका यही, जापान पनि यही, अस्ट्रेलिया पनि यही भनेर नेपालमै केही प्रगति गर्ने छोराको मती बिगारिदिएँ। हेर अहिले पछुताउनु परेको छ।
ए तिम्रो राम्रो सोचले त बिग्रियो नि नेपाल। मैले त जे गर्छ छोरा नेपालमा गर भनेको, अहिले छोरो पनि खुसी, म पनि खुसी।
अब समस्या परेपछि वार्तालाप गरेर काम छैन। अब यसो गर।
ए बाबु भाइ घरमै त छ।
भोक निद्रा प्यास केही नभनी कुरेको छु, भित्रै छ।
बाबु ए कान्छा बाबु यहाँ आइज बा।
म जापान जाने हो है।
पठाउँछु बाबु पठाउँछु, तैँले भन्थिस् नि हिँडेर जान सम्भव छ। हो सम्भव रहेछ बाबु, सम्भव रहेछ।
आहा, कति खुसीको कुरा सुनाउनु भयो नि।
तैँले गर्न पर्ने काम बाबु झाडु पोछा लाउने रे, खान बस्न चाहिँ कम्पनीले दिने अरे।
अनि तलब?
तलबको पिरै नगर बाबु, मजाले कमाएर बस, यहाँ हाम्रो चिन्तै नगर।
त्यसो भए गइहालौँ न त। मैले त जापानकै टोयलेटमा भएको सपना देखिसकेँ बा।
ल जा बाबु झोला लिएर आइज, तँलाई छोड्न हामी पनि जान्छौँ।
के हो बा कुरो?
तँ हेर्दै जान।
ल जाउँ न त।
यो ट्युब लानु पर्दैन बाबु, समुद्रको बाटो जाने होइन, ट्युब राखेर हिँड।
ए हो र, ल जाउँ।
ल पख बाबु, जापान जाने बाटो यही हो, काम गर्ने बिल्डिङ त्यही हो। त्यहाँ गएर जापानिज बोल्न पर्दैन, नेपाली बोले पुग्छ। ल राम्रोसित जा बाबु।
आई, यति छिटो आयो जापान? मलाई त विश्वास नै लागेन।
हेर बाबु, तैँले काम गर्ने यो बिल्डिङ जापानको टोकियो सहरमा थियो, जान गाह्रो हुन्छ भनेर बिल्डिङै कुरियर गरेर यहीँ नजिक ल्याइदियो छु बा।
ए हो र, ल त बा म जान्छु। दुवैजनाले आफ्नो ख्याल गर्नु होला, मलाई फेरि जान ढिलो हुन्छ। गएँ है।